तपाईहरुले फ्रन्ट इन्ड ब्याक इन्ड भनेर धेरै टर्महरू सुन्नुभएको छ। तपाईले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको वेबसाइटहरू पनि भिजिट गर्नुभएको छ, जस्तै google.com, facebook.com, gmail.com यस्तै। तर तपाईलाई चाहिँ सुन्नु भएको छ कि फ्रन्ट इन्ड के हो, ब्याक इन्ड के हो जानकारी छैन। त्यसैले चाहिँ म तपाईलाई यो भिडियोमा फ्रन्ट इन्ड के हो, ब्याक इन्ड के हो, फ्रन्ट इन्डले के काम गर्छ, ब्याक इन्डले के काम गर्छ, फ्रन्ट इन्डको लागि चाहिँ के सिक्नुपर्छ र ब्याक इन्डको लागि के सिक्नुपर्छ भनेर त्यो विषयमा चाहिँ तपाईलाई कम्प्लिटली जानकारी दिनेछु। तपाईले यो भिडियो पुरा हेरिसक्नुभयो भने तपाईलाई फ्रन्ट इन्ड र ब्याक इन्डको बारेमा सम्पूर्ण विषयको जानकारी हुनेछ। आजको यो भिडियोमा चाहिँ फ्रन्ट इन्ड के हो, ब्याक इन्ड के हो त्यो विषयमा कम्प्लिट नलेज दिनेछु। नमस्कार साथीहरू, म तिलक केसी, तपाईलाई स्वागत छ हाम्रो यो भिडियोमा। अब हामी कुरा गरौँ फ्रन्ट इन्डको। फ्रन्ट इन्ड भनेको चाहिँ तपाईले देख्नु भएको छ google.com search गर्दा तपाईको जस्तो टाइपको इन्टरफेस आउँछ नि त्यो हो फ्रन्ट इन्ड। भनौँ कि तपाईले जे कुरा देख्नुहुन्छ नि फर्स्टमा खोल्दा त्यसलाई चाहिँ हामी फ्रन्ट इन्ड भन्ने गर्छौँ भने जुन कुराहरू चाहिँ तपाईको ब्याकमा सर्भरमा रन भइराखेको हुन्छ, जस्तो सिपियु युज भइसकेको हुन्छ, तपाईको कर्नेल भर्सनहरू युज रन भइसकेको छ, सर्भरमा रन भएको छ भने त्यसलाई बुझ्नुहोस् ब्याक इन्ड। अरू के हुन्छ भन्दा जस्तो हामी तपाईँ सुन्नुहुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज र स्क्रिप्टिङ ल्याङ्ग्वेज, जस्तो मार्कअप ल्याङ्ग्वेज, स्क्रिप्टिङ ल्याङ्ग्वेज र प्रोग्रामिङ ल्याङ्ग्वेज, त्यो भनेको टोटली डिफ्रेन्ट पार्ट हो। तपाईँ चाहनुहुन्छ फ्रन्ट इन्ड डेभलपर हुन चाहनुहुन्छ भने तपाईँले बेसिकली सिक्नुपर्ने हुन्छ HTML, CSS र JS, जुन कुराहरू तपाईँको ब्राउजरमा रन भइराखेको हुन्छ। भनेपछि त्यो ब्याकमा चाहिँ सर्भरले के काम गरिराखेको छ भन्ने कुराहरू चाहिँ ब्याकमा रन भइराखेको छ भने त्यसलाई बुझ्नुहोस् तपाईँको त्यो हो ब्याक इन्ड। जस्तो कि अरू के बुझ्यो भन्दाखेरि मैले सर्भर भनेको के हो भन्ने कुरा चाहिँ भिडियोमा देखिसकेको छु। यो आई बटनमा क्लिक गर्नुहोला, त्यहाँ चाहिँ मैले सर्भरको भिडियो बनाइसकेको छु पहिले नै। अब म तपाईँलाई आज जानकारी दिन्छु फ्रन्ट इन्ड र ब्याक इन्ड। फ्रन्ट इन्ड भनेको त HTML, CSS, JS जानिसक्नु भएको छ भने तपाईँ फ्रन्ट इन्ड डेभलपर बन्न सक्नुहुन्छ। अब फ्रन्ट इन्ड डेभलपरलाई बन्नलाई चाहिँ के के चाहिन्छ त? तपाईँ HTML, CSS र JS त जान्नु नै पर्यो। तपाईलाई JS को बारेमा डिपली नलेज छ भने तपाईँ फ्रन्ट इन्डको लागि रियाक्ट JS अनि भ्यू JS, angular JS हरू सिक्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँ फ्रन्ट इन्डको लागि त्यति मात्र भएन, तपाईँ एउटा इन्टरफेस बनाइसकेपछि अहिलेको हाम्रो के चाहिन्छ, मोबाइल रिस्पोन्सिभ चाहिन्छ। त्यसको लागि तपाईँ बुटस्ट्र्याप सिक्न सक्नुहुनेछ। बुटस्ट्र्याप भएपछि तपाईँले सजिलै तपाईँको वेबसाइटहरू मोबाइल रिस्पोन्सिभ बनाउन सक्नुहुनेछ। त्यसपछि तपाईँलाई चाहिन्छ गिटहब कुराहरू, तपाईँको त्यसमा कोड कोलाबोरेसन गर्न सक्नुहुनेछ, तपाईँको कोडहरू चाहिँ स्टोर गर्न सक्नुहुन्छ। त्यति कुराहरू चाहिँ भइसकेपछि तपाईँ फ्रन्ट इन्ड डेभलपर बन्न सक्नुहुन्छ। अब तपाईँले फ्रन्ट इन्डमा काम गरिसक्नुभयो र ब्याक इन्डमा चाहिँ कसरी काम हुन्छ? ब्याक इन्ड भनेको चाहिँ तपाईँको ब्राउजर सहित सर्भरसँग इन्टरेक्ट गर्ने, डाटाबेससँग इन्टरेक्ट गर्ने कुराहरू हो। तपाईँले लेखेको कुराहरू चाहिँ स्टोर गर्ने, कसरी स्टोर गर्ने, के गर्ने, जस्तो लाइक तपाईँ C, C++, Java, Python, Dart, different programming ल्याङ्ग्वेजहरू use गरेर ब्याक काम गर्न सक्नुहुन्छ ब्याक इन्डमा। चाहे तपाईँले जाभाबाट पनि ब्याक इन्ड गर्नुहोस्, चाहे पाइथन गर्नुहोस्, चाहे PHP गर्नुहोस्, आफ्नो इच्छा तपाईँलाई के आउँछ। र तपाईँ ब्याक इन्डको लागि चाहिँ तपाईँलाई कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्ट छैन, जान्नु भएको छैन भने सुरु गर्नुहोस् C, C++ देखि सुरु गर्नुहोस्। जस्तो हामीले कुनै कुराहरू फर्स्टमा पढ्दा पनि अ आ क ख पढ्छौँ नि, त्यसरी नै तपाईँको प्रोग्रामिङको बेसिक भनेको चाहिँ C र C++ हो। डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ C र C++ को स्ट्रक्चरमा बनेको हुन्छन्। त्यो कारणले चाहिँ तपाईँले C र C++ चाहिँ कम्प्लिट सिक्नुभयो भने तपाईँले जुनसुकै ल्याङ्ग्वेज पनि सिक्न सक्नुहुन्छ। अब कुरा गरौँ जस्तो हाम्रो facebook.com जस्तो इन्टरफेस खुल्छ, त्यो भनेको फ्रन्ट इन्ड भयो भने तपाईँले पहिले राखेको पोस्टहरू छ, तपाईँको प्रोफाइलमा जानुहुन्छ, त्यहाँ गएपछि तपाईँको पुरानो पोस्टहरू त्यहाँ देखिन्छ भने त्यो के भइरहेछ, तपाईँको डाटाबेसमा त्यो पोस्टहरू स्टोर भइराखेको छ। त्यसैलाई हामी चाहिँ हाम्रो रिक्वेस्टबाट चाहिँ सर्भरले काम देखाउने काम गर्छ। त्यो चाहिँ मैले सर्भरको भिडियोमा भनिसकेको छु कसरी सर्भरबाट डाटा फेच हुन्छ भनेर। अब के गर्नुहुन्छ भन्दा तपाईँले फ्रन्ट इन्ड डेभलपर बन्न चाहनुहुन्छ भने HTML, CSS र JS त सिक्नु नै पर्यो। अब ब्याकएन्डको लागि चाहिँ तपाईँले जुनसुकै ल्याङ्ग्वेज पनि सिक्न सक्नुहुनेछ। जस्तो तपाईँले जाभा मात्रै सिक्नुभयो भने तपाईँको जाभामा चाहिँ तपाईँ 2 to 3 मन्थमा तपाईँले बेसिक जान्नुहुन्छ भने 6 मन्थमा तपाईँले जाभा डेभलपर बन्न सक्नुहुन्छ। 6 टु तपाईँको वर्ल्ड वाइड यसको जाभाको स्यालेरीको कुरा गर्ने हो भने तपाईँले 4 लाखदेखि 9, 10, 12 लाखसम्म वार्षिक कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईँ पिएचपी हाम्रो नेपालको कन्टेक्स्ट हेर्नु हो भने तपाईँको म्याक्सिमम् वेबसाइटहरू पिएचपीमा छन्। पिएचपी सिक्न सक्नुहुन्छ। पिएचपी सजिलो पनि छ, सिक्न पनि सक्नुहुन्छ। तपाईँले पिएचपी सिक्नुभयो भने तपाईँको नर्मल्ली वार्षिक 5 लाखदेखि 7, 6 लाख, 7 लाखसम्म तपाईँले कमाउन सक्नुहुन्छ वार्षिक स्यालेरी। अब तपाईँको के छ भन्दा तपाईँ फ्रन्ट इन्डमा काम गर्दै हुनुहुन्छ भने तपाईँले नर्मल्ली घरमै बसेर पनि तपाईँको कुनै क्लाइन्टको कामहरू गर्नुहुन्छ अथवा कुनै कम्पनीमा काम गर्नुहुन्छ, तपाईँ नर्मल्ली आफै गर्नुभयो भने पनि तपाईँले मन्थली 15,000, 20, 30 हजारसम्म कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले कुनै कम्पनीमा जानुभयो भने तपाईँ फ्रन्ट इन्डमा चाहिँ सबै आउँछ भने तपाईँलाई कम्पनीले पनि तपाईँ स्टार्टिङ फेजमा हुनुहुन्छ भने तपाईँलाई 15-20 हजार र अलि तपाईँलाई धेरै नलेजहरू छ भने 20, 25, 30 हजार, 40 हजारसम्म राम्रो कम्पनीले दिने गर्दछन् फ्रन्ट इन्डको लागि। त्यसैले चाहिँ तपाईँ फर्स्टमा चाहिँ फ्रन्ट इन्ड डेभलपर बन्न चाहनुहुन्छ, बन्नुहुन्छ भने तपाईँ HTML, CSS र JS त सिक्नुहोस्। फ्रन्ट इन्डमा काम गर्छु, मलाई यस्तो वेबसाइटहरू बनाउन आउँछ, म नि बनाउन सक्छु भनेर तपाईँ त्यहाँसम्मको क्यापासिटी तपाईँको चाहिँ बिल्ड भइसकेको हुन्छ तपाईँ HTML, CSS र JS सिक्नुभयो भने। त्यसपछि को त्यति सिकिसकेपछि तपाईँले तपाईँको प्रोजेक्ट कोलाबोरेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ गिटहब चाहिँ सिक्नुहोस्। ती काम गर्नुभयो भने तपाईँको फ्रन्ट इन्ड गर्नु भने तपाईँको स्किलको कुराहरू, तपाईँलाई यो प्रोग्रामिङ फिल्डमा इन्ट्रेस्ट छ, प्रोग्रामिङमा जान चाहनुहुन्छ भने तपाईँ पहिले फ्रन्ट इन्डबाट जानुहोस् अनि ब्याक इन्डमा काम गर्न सक्नुहुन्छ। ब्याक इन्डमा गरिसकेपछि हाम्रो वेबसाइटहरू रेडी गर्न सक्नुहुन्छ। तपाईँको डाइनामिक वेबसाइटहरू बनाउनुहुन्छ भने तपाईँको चाहिँ ब्याक इन्डमा काम गर्नुपर्ने हुन्छ भने तपाईँ फ्रन्ट इन्ड HTML, CSS र JS मात्रै आउँछ भने तपाईँले स्ट्याटिक वेबसाइट बनाएर रन गर्न सक्नुहुनेछ। तपाईँले बुझिसक्नुभयो फ्रन्ट इन्ड र ब्याक इन्ड के हो, फ्रन्ट इन्डले के काम गर्छ, ब्याक इन्डले के काम गर्छ, फ्रन्ट इन्ड डेभलपर के हो, ब्याक इन्ड डेभलपर के हो। त्यति कुराहरू बुझिसकेपछि फ्रन्ट इन्डको स्यालेरी र ब्याक इन्डको स्यालेरी पनि मैले तपाईँलाई भनिसकेको छु। तपाईँले यति बुझिसकेपछि तपाईँलाई चाहिँ फ्रन्ट इन्ड ब्याक इन्ड भनेको के हो र त्यसमा इन्ट्रेस्ट भयो होला। तपाईँलाई यदि इन्ट्रेस्ट त्यो छ भने चाहिँ फ्रन्ट इन्डको काम चाहिँ आजदेखि सुरु गर्नुहोस्। त्यसैले तपाईँलाई यति विषयमा चाहिँ मैले जानकारी दिएँ। तपाईँलाई धेरै कुराहरू चाहिँ यहाँबाट चाहिँ थाहा भयो होला।